नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्न लागिराखेका छौँ चितवनका मोडल जीवन खड्का। उहाँले धेरै गीतहरूमा चाहिँ आफ्नो कुशल अभिनय प्रस्तुत गरिसक्नु भएको छ। हाम्रो साथमा रमाइलो कुराकानी गर्नको लागि जीवन खड्का हुनुहुन्छ। म उहाँलाई सिधै स्वागत गर्छु। जीवनजी, यहाँलाई हार्दिक स्वागत छ फिल्मी पार्टी टिभीमा।
नमस्ते,
के छ हालखबर?
एकदमै ठिक छ।
चितवनमा हुनुहुन्छ, तपाईँको गृह जिल्ला चितवनमा है।
हजुर।
यो चाडपर्व मनाउनको लागि चितवन आउनु भएको हो?
हजुर, म यो स्पेसली तिहार मनाउनको लागि आएको। तिहार मनाउन लगायत सँगसँगै मेरो आफ्नै जन्मथलोमा प्रोग्राम पनि थियो खैरेटीमा। त्यो प्रोग्राम पनि सफल पारेर म फर्किने तयारीमा छु।
भनेपछि चितवनमा चाडपर्व मनाउनको लागि आफ्नै गृह जिल्लामा आउनु भएको छ होइन। सुरुमा म सोध्न चाहन्छु, यो तिहार दसैँ कस्तो भयो?
दसैँ मेरो एकदमै राम्रो भयो। त्यसपछि दसैँमा दुई तिन ठाउँमा प्रोग्रामहरू थियो, प्रोग्रामहरूमा नि गएँ, जो सबै ठाउँबाट राम्रै भयो। र त्यसपछि तिहारको भन्नुपर्दा तिहारमा अलिअलि रुघाले सताए, जस राम्रो भयो तिहार, एकदमै राम्रो भयो।
भनेपछि जस रुगा लाग्यो तिहारमा, रुगाले सताए, सेम मलाई पनि रुगा लागिराखेको छ, अलिकति बोल्न पनि अलिकति गाह्रो भइराखेको छ। अनि यो विशेष त तपाईँको हामीले टेलिभिजनमा होइन, युट्युबमा धेरै गीतहरू चाहिँ हेर्दै आइराखेका छौँ होइन। थुप्रोमा चाहिँ तपाईँ कम्मर मर्काउनु भयो है, नयाँ नयाँ मोडलसँग नाच्नु भएको छ। कतिवटा टोटल कतिवटामा नाच्नुभयो?
मेरो अहिलेसम्म लगभग 38वटा भयो होला। अब दुईवटा बजारमा आउने तयारी नै छ। एउटा काठे गीत र एउटा अर्को दोहोरी गीतहरूको लागि अलिक जुन काम भइराखेको छ, अब छिट्टै लगभग एक हप्तामै त्यो गीत नै बजारमा आउँछ।
भनेपछि लगभग 40वटामा चाहिँ भनौँ न काम गरिसक्नु भएको छ है। तपाईँको सुरुवातको दिनको कुराकानी गरौँ है। तपाईँ कहिले काठमाडौँ छिर्नुभयो, कहिलेबाट तपाईँको कलाकारिता, तपाईँको मोडलिङ लाइनको स्ट्रगल पिरियड सुरुवात भयो?
काठमाडौँ छिरेको कुरा म लगभग 65 सालतिरको कुराहरू हो।
65।
हजुर, अब जुन साङ्गीतिक क्षेत्रमा म कसरी छिरेँ भन्दाखेरि म सानैदेखि प्रमोद खरेल र कर्णदासको गीतहरू धेरै नै मन पराउँथेँ, सुन्थेँ। म अहिले पनि प्रमोद खरेलको फ्यानै हो होइन। मैले उहाँकै गीतहरूमा धेरैमा अभिनय गरिसकेको छु, तैपनि म उहाँको फ्यान हो। म सानैदेखि सेन्टिमेन्टल गीत, लोक गीत सङ्गीतलाई साह्रै नै माया गर्ने गर्थेँ। मेरो एउटा ठुलो इच्छा थियो। मैले त्यसपछि गएर हाम्रो शिव विकज्यूसँग भेटेँ, चिनजान गरेँ। त्यसपछि साङ्गीतिक यात्रामा मलाई अलिक सजिलो भएको छ।
है। कस्तो थियो सुरुवाती अवस्थामा, तपाईँलाई कतिको सपोर्ट गर्नुहुन्थ्यो घर परिवार भयो, साथीभाइहरू भयो? सुरुवातमा भनौँ न आउने कलाकारलाई त गाह्रो हुन्थ्यो नि त, कतिको गाह्रो भएको थियो तपाईँलाई?
गाह्रो मलाई नि एकदमै एकदमै गाह्रो भएको थियो होइन। अब त्यो कुराहरू सम्झ्यो भने अहिले पनि रुन मन लाग्छ ती दिनहरूमा होइन। जुन अहिले सङ्गीत क्षेत्रमा अहिले भन्छ कतिले, मेरै साथीहरूले भन्छ ए जीवन ठुलो भएछ, भाउ बढेछ भन्छ, तर यथार्थमा त्यो होइन। हामीलाई सबैको माया चाहिन्छ, साथीभाइ, घर परिवार, इष्टमित्र, जुन तपाईँहरू हामीलाई विशेष गरेर तपाईँहरूको माया अझ बढी चाहिन्छ। त्यही।
जस गाह्रो भयो होइन, एक धेरै स्ट्रगल गर्नुभयो, अहिले चाहिँ यो अवस्थासम्म आइपुग्नु भएको छ है।
हजुर,
तपाईँलाई लाग्थ्यो जीवन खड्का यो अवस्थासम्म आउँछु जस्तो लाग्थ्यो सुरुवातको दिनहरूमा?
मलाई आफूमा एउटा कन्फिडेन्स चाहिँ थियो, किनकि मैले सेन्टिमेन्टल गीतमा जति पनि गीतमा अभिनय गरेँ, त्यो गीतहरूबाट मलाई जुन ब्याक मेरो जुन कमेन्टहरू भयो होइन, मलाई जुन ब्याक फिडहरू हुन्छ नि, जुन सुटिङ गरेपछि डाइरेक्टरले भन्ने कुराहरू, मलाई त्यही बेलादेखि हौसला दिनुहुन्थ्यो। तपाईँको एउटा सेन्टिमेन्टल गीतमा राम्रो अभिनय छ, गर्नुहोस्, तपाईँ अगाडि बढ्नुहुन्छ भन्नुभएको थियो। गर्दै गएँ र अहिले जुन यो ठाउँमा आइपुगेँ, एकदमै खुसी छु, सन्तुष्ट छु।
निकै खुसी हुनुहुन्छ है।
हजुर
अब धेरै भनौँ न गीतहरूमा चाहिँ तपाईँले आफ्नो अभिनय देखाइसक्नु भएको छ, स्टेज डान्स पनि गर्नुभएको छैन।
हजुर।
मैले तपाईँको अस्तिको त्यो मर्करी डान्स पनि हेरेको थिएँ, म आफै गएको थिएँ त्यो प्रोग्राममा होइन। बडो खतरा तरिकाले चाहिँ तपाईँले चाहिँ आफ्नो पर्फर्मेन्स दिइरहनु भएको थियो है। त्यो मर्करी डान्स त्यो गर्दाखेरि तपाईँलाई अलिकति जोखिम मोलिरहनु भएको छ नि त।
होइन, मलाई कस्तो लाग्छ भने एउटा आर्टिस्ट, एउटा कलाकार भइसकेपछि चाहे उसले गर्ने गीत जस्तो सुकै होस्, चाहे रोमान्टिक होस् चाहे सेन्टिमेन्ट, त्यसमा डुबेर गर्नुपर्छ भन्ने सिद्धान्त ममा छ। हजुरको मलाई जुन सेन्टिमेन्टल गीत एकदमै मनपर्ने, मैले अघि नै पनि भनिसकेँ हजुरलाई। त्यो कारणले गर्दाखेरि म जब मैले अभिनय गर्छु म पुरै आफ्नो मेरो सबै थोक यही हो, मेरो गीतै हो, मेरो सङ्गीतमा मैले गर्नुपर्छ, दर्शकको मन जित्नुपर्छ भन्ने फिलिङ्स ममा आउँछ। त्यो कारणले मलाई जोखिम भन्दा नि मैले दर्शकलाई चाहिँ चित्त बुझाउन सकिनँ कि भन्ने डर चाहिँ मलाई लाग्छ।
होइन, यो अब कलाकार भइसकेपछि सेन्टिमेन्टल मात्र नभइकन सबै विधाका गीतहरूमा चाहिँ अभिनय गर्न सक्नुपर्छ होइन र?
हो,
तपाईँ सेन्टिमेन्टललाई मात्र रोज्नु भएको छ नि त, सबै दर्शकलाई त सेन्टिमेन्टल मात्र मन नपर्न सक्छ नि त होइन र?
त्यो हजुरले भनेको कुरा एकदम सही हो सागरजी। तपाईँको कस्तो हुन्छ भने आफ्नो प्याटर्न हुन्छ, फ्लेभर हुन्छ। जस्तै अब हजुरको मैले गरेको सेन्टिमेन्टल गीतहरू, म्याक्सिमम् सेन्टिमेन्टल गीतहरू मात्रै गरेँ, मैले रोमान्टिक गीत पनि गरेको छु होइन। रोमान्टिक भन्दा मैले सेन्टिमेन्टल गीत अलिक बढी गर्छु, किनकि मलाई सेन्टिमेन्टल गीत मनपर्छ। र अहिले सन्दर्भमा, नेपालको सन्दर्भमा हेर्ने भने मलाई जहाँसम्म लाग्छ, जस्तै रामकृष्ण ढकालका गीतहरू भए, हाम्रो नारायण गोपालका गीतहरू भए, यस्ता गीतहरू पनि सदाबहार गीतहरू छन् होइन। सदाबहार गीतहरू गर्न उचित हुन्छ मलाई जस्तो लाग्छ।
तपाईँले कुन गीतले चिनायो जीवन खड्कालाई?
मलाई सबैभन्दा धेरै बजारमा चिनाएको रञ्जित परियारको प्रीति शब्द भन्ने एल्बम गीतबाट चिनायो। त्यसपछि पछिल्लो समयमा मैले प्रमोद खरेलको बाध्यताले हाम्रो साथ छुट्यो भन्ने गीत गरेँ। प्रमोद दाईको गीत गर्दाखेरि मलाई एकदमै प्लस पोइन्ट भएको थियो।
हजुर, भनेपछि त्यो रञ्जित जीको चाहिँ गीतले चाहिँ बढी चिनायो होइन। तपाईँलाई भनौँ तपाईँ धेरै ठाउँहरूमा जानुहुन्छ होइन आफ्नो प्रस्तुतिको साथमा, तपाईँलाई दर्शकले चाहिँ कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ जब स्टेजमा पुग्दाखेरि भोटनीको कुराकानी हुन्छ होइन, र अन्य भनौँ न कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ?
मलाई जुन मेरो सेन्टिमेन्टल गीतको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि मलाई एउटा कुरा अझै पनि याद छ। मैले एक ठाउँमा प्रोग्राममा मर्करी डान्स गर्दाखेरि एउटा बुढाबुढी रोए होइन, रोए त्यो क्षण। र मेरो कस्तो हुटिङ पनि सन्दर्भमा राम्रो हुन्छ। मलाई दर्शकहरूले भन्नुहुन्छ, ओहो तपाईँको त ट्रेजेडी परेको छ क्या, तपाईँको माया पिरतीमा बिछोड भएको छ क्या हो, तपाईँको प्रायः गीतहरू पनि सेन्टिमेन्टलै हुन्छ, त्यसपछि तपाईँको स्टेज पर्फर्मेन्सहरू पनि एकदम सेन्टिमेन्टलै हुन्छ भनेर भन्नुहुन्छ। त्यतिखेर मलाई खुसी लाग्छ। अब कति साथीहरूले सेन्टिमेन्टल गीत गरेर माया गर्नुहुन्छ, कतिजना रुनु पनि हुन्छ अगाडि नै होइन। त्यसको लागि मैले धेरै माया पाएको छु अहिले पछिल्लो समयमा दर्शकको।
जस तपाईँले सेन्टिमेन्टल गीतमा जब तपाईँले प्रस्तुति गर्नुहुन्छ राम्रो प्रतिक्रिया दिनुहुन्छ होइन। तपाईँले यो मर्करी डान्स गर्नुभयो अस्ति, मैले पनि हेरेँ होइन, यो डान्स चाहिँ तपाईँले आफू जहाँ जहाँ गयो त्यही सो गर्ने हो कि भनौँ न यो कहाँ कहाँ सो गर्नुभयो अहिलेसम्म यो डान्स?
मैले मेरै गाउँमा पहिला गरेँ दुई ठाउँमा, त्यसपछि मैले हाम्रो यही चितवनको पर्सामा गरेँ, अस्ति खैटीमा गरेँ, अस्ति एकचोटि मैले कतारमा गरेँ स्टेज बाहिरको प्रोग्राम जाँदाखेरि। अब मेरो लगभग मलेसिया जाने तयारी हुँदैछ।
सुरुमा कहाँ गर्नुभयो?
सुरुमा मैले मेरै गाउँमा गरेँ कि
कस्तो त्यो बेला चाहिँ फर्स्ट गर्दाखेरि तपाईँलाई कतिको भनौँ न गाह्रो भयो, गर्न सक्छु कि सक्थेन लाग्थ्यो, कतिको लाग्थ्यो होइन, त्यो अलिकति सेयर गर्नुहोस् न।
मलाई एकदम हौसला थियो। त्यतिखेर मेरो साथीले गरेको मैले देखेको थिएँ। त्यसपछि त्यतिखेर म सङ्गीत क्षेत्रमा लागेको थिइनँ, तर मलाई त्यो मर्करी डान्स गर्ने साह्रै सोख थियो। र मैले एकचोटि हाम्रो आफ्नै गाउँमा प्रोग्राम हुँदाखेरि ल म नि गर्छु भनेर त्यतिखेर मैले बादल पारे फिल्मको बिरहीको भाकाले भन्ने गीतमा गरेँ। त्यसपछि मलाई हौसला आयो, सङ्गीत क्षेत्रमा लाग्ने जोस आयो, त्यहाँबाट नै सुरुवात पनि भयो। र ठिक
भनेपछि त्यहाँबाट चाहिँ तपाईँलाई चाहिँ एक किसिमको हौसला आयो, पस्किन धेरै आएको छ।
कसैलाई पुछ्नु है
म हुन्छ हुन्छ। अब को भनौँ न तयारी के के छ? अब लगभग दसैँ तिहार पनि सकिसक्यो होइन, अब तयारी के के छ?
हजुर हजुर। अब अहिले तत्कालीन म्युजिक भिडियो मेरो लगभग 19 गतेबाट हजुरको त्यो 23-24 गतेसम्म सुटिङ छ आधुनिक गीतको। त्यसपछि मेरो अहिले अब पछिल्लो समयमा मैले अहिले मनाङ फिल्म गर्दैछु के के अधिकारीज्यूसँग। त्यही फिल्मको तयारीको लागि अब मेरो यता बडी एक्सर्साइज बनाउने, जिम सिम यस्तै भयो। अब अहिले भुँडी पनि अलि लागिरहेछ होइन, दसैँको मासु र बियरले होला। त्यही अब त्यही फिल्मको लागि तयारी हुने अवस्थामा छु।
अब धेरैको गुनासो पनि हुनसक्छ कि अब एउटा लोकगीत आधुनिक गीतमा मोडलिङ गर्दा गर्दा अब सिनेमा लाइनमा पनि किन जीवन नआएको भनेर धेरैले पनि भनिराखेको अवस्था होला होइन।
हो
त्यो हिसाबले चाहिँ मनाङ भन्ने सिनेमामा काम गर्दै हुनुहुन्छ है, यो मनाङ भन्ने सिनेमाको बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर हजुर। यो चाहिँ एउटा पृथक एउटा एकदम टिपिकल टाइपको फिल्म हो हजुरको, जुन मनाङमा जोमसोममा हुने जुन त्यहाँको स्थानीय बासिन्दाहरूको हावभावलाई आधारित गरेर गरिन लागेको छौँ। त्यसमा चाहिँ म चाहिँ जुन मनाङमा बस्ने एउटा बासिन्दा कस्तो रूपमा हुन्छ, उसले के के सामान सिकेको हुन्छ भन्ने त्यो अभिनय चाहिँ म आफैले गर्दैछु।
अब यो अभिनयलाई नै अगाडि लैजाने भनौँ यो भनौँ न यो लोकदोहोरी यो आधुनिक गीतहरूमा चाहिँ एज अ मोडलिङलाई अगाडि लैजाने सोच छ या अब सिनेमाको पर्दामा हिरो बनेर चाहिँ हिरोइनसँग रोमाञ्च गर्न मन लाग्छ?
रोमान्स भन्नाले यो लाइनमा हो, कतिले रोमान्स गर्लान् कतिले नगर्लान्। मलाई रोमान्स भन्दा नि मलाई आफ्नो क्यारियरको अलिक बढी चिन्ता छ होइन। हजुरको मैले जति म्युजिक भिडियोमा काम गरेँ, म्युजिक भिडियोमा काम गर्दाखेरि मलाई त्यो रोमान्स भन्ने फिलिङ आएन, मलाई चाहिँ आफ्नो क्यारियर कसरी अगाडि बढाउने भन्ने आयो। र मेरो जुन फेसबुक फ्यानहरू, मेरो जुन फ्यानहरू, मेरो गाउँको साथीभाइहरूले भन्छन् अब म्युजिक भिडियो छोड्नु पऱ्यो, अब फिल्म लाइनतिर लाग्नु पऱ्यो भन्ने धेरैवटा कुरो आइराखेको छ। अब यो उहाँहरूको यो इच्छा पनि चाँडो पुरा हुँदैछ।
अब धेरैले चाहिँ हेर्न खोजिरहनु भयो होला तपाईँको फ्यानहरू होइन।
हजुर
अब दिपक भनौँ न जीवनजीलाई चाहिँ अब सिनेमाको पर्दामा चाहिँ हामीले चाँडै देख्न पाऊँ, शुभकामना छ है।
हजुर हुन्छ, हजुर धन्यवाद।
अब यो अलिकति पारिश्रमको कुराकानी गरौँ होइन।
हजुर
तपाईँ भनौँ न अब 7-8 वर्ष भयो यो क्षेत्रमा लाग्नु भएको है,
हजुर।
कस्तो छ यो आफूले यो कलाकारिता गरेर बाँच्न सकिन्छ?
कलाकारितामै निर्भर परेर म यसबाटै बाँच्छु भनेर स्टार्टिङ पिरियडमा साह्रै गाह्रो छ। खाना उयो अब मैले भनिहालेँ होइन, मैले सुटिङमा कुनै दिन चिउरा खाएर सुटिङ गाडीमा सुतेको दिन पनि छ, याद छ मलाई त्यो दिनहरू। भने त्यो यसमै लागेर यसमै गर्छु भनेर चाहिँ असम्भव छ। आफ्नो पारिश्रमिक थोरै मात्रामा लिएर गुजारा चाल्नलाई चाहिँ ठिक ठिकै चलेकाहरूलाई ठिकै छ, नचलेको नयाँलाई इस्टाब्लिस हुन एकदमै गाह्रो छ सर। हजुर।
अहिले तपाईँले कतिको सहज भइराखेको छ? तपाईँको त 7-8 वर्ष भयो स्ट्रगल गरिसकेको होइन, अब अहिले चाहिँ कस्तो छ तपाईँको अवस्था?
अहिले मेरो पहिलाको भन्दा धेरै सुधार छ होइन। अब म एक महिनामा 4-5 वटा गीत गर्छु आधुनिक, अब लोकदोहोरी दुईवटा तिनवटा गरेको हुन्छु। मेरो पारिश्रमिक अब त्यही हो 10,000 8,000 त्यही हुन्छ। त्यति भयो भने जस जीविका चलिराखेको छ त्यतिमै।
तपाईँलाई स्टेजमा बढी पारिश्रम दिनुहुन्छ कि गीतमा बढी तपाईँले पारिश्रम पाउनुहुन्छ
मैले गीतमा भन्दा नि मैले स्टेजमा बढी लिन्छु।
है?
हजुर।
भनेपछि स्टेज धेरै स्टेज प्रोग्राम पऱ्यो भने त फाइदै हुन्छ होइन?
हजुरको अब स्टेज प्रोग्राम पनि पर्नलाई चाडपर्व आउनु पऱ्यो, चाडपर्व आउन वर्ष दिन कुर्नै पऱ्यो होइन। त्यो कारणले गर्दा ठिकै हुन्छ, राम्रै हुन्छ।
ठिक छ। अब भनौँ न यस्तो ह्यान्डसम हुनुहुन्छ, मोडल जस्तो मान्छे है, कस्तो छन् केटी फ्यानहरू कतिको छन्?
फ्यानहरू छन्, राम्रै हुनुहुन्छ होइन, उहाँहरूको माया ममता छन्, त्यस्तै छन्, क्रेज बढ्दो छ, त्यति छ।
जस जीवनलाई माया गर्ने होइन
हजुर
दर्शकहरू बढ्दै हुनुहुन्छ होइन, कोही पागल फ्यानहरू त हुनुहुन्न नि?
ठिक छ। पागल फ्यान छन्, नभएका होइनन्, छन्, तर उनलाई साथी बनाएर गफ गरिन्छ होइन। अब कतिलाई एकचोटि आएको छ मेरो जीवनमा, उहाँले चाहिँ हातै काटेर पठाउनु भयो होइन, मरिदिन्छु भनेर धम्कीसम्म दिनुभयो होइन। त्यस्ता गर्नेहरू पनि छन्, धेरै छन्।
होइन, यस्तो धम्कीहरू चाहिँ जो सेलिब्रिटीहरूलाई चाहिँ धेरै आउँदो रहेछ होइन। अहिले हाम्रो सौगातजीलाई पनि, सौगात मल्ललाई पनि यस्तै एउटा केस परिराखेको छ होइन। अब यो हुन्छ नि तपाईँलाई अब धेरै मन पराएर प्रपोज गर्ने कतिको हुनुहुन्छ स्पेसली,
पर्पोज आउँछ जस फेसबुकको म्याच।
कस्तो प्रतिक्रिया दिनुहुन्छ यो प्रपोज आउँदाखेरि?
मैले सिधै भन्छु, साथीभाइमा एउटा आर्टिस्टमा एउटा तपाईँ हामीको माया ममता भनेको माया ममता सधैँभरि हुन्छ होइन, तर त्यो माया ममतालाई चाहिँ मैले अर्को रूपमा त्यसरी परिणत नगरौँ भनेर त्यही भन्छु।
यसरी प्रपोज आइरहँदा, यसरी दर्शकको माया पाइरहँदा होइन, तपाईँको मनमा के कस्तो कुराहरू खेल्छन्, कस्तो लाग्छ, तपाईँको फिलिङ्सहरू बताउनुहोस् न।
मलाई एकदमै खुसी लाग्छ। म एउटा त्यो एउटा सानो एउटा स्टेजबाट आएको मान्छे अहिले यहाँसम्म आइपुग्दाखेरि मलाई त्यत्रो माया गर्ने रहेछन्, मलाई चिन्ने रहेछन्, मलाई मप्रतिको क्रेज रहेछन्, कहिले काहीँ भात खान पनि मन लाग्दैन खुसीले, त्यतिसम्म खुसी लाग्छ।
जस धेरै खुसी लाग्छ है।
हजुर हजुर।
अब आउँदा दिनहरूमा सिनेमाको पर्दामा त देखिने तपाईँको सोच त छँदैछ, त्यसबाहेक के छ योजना?
त्यसपछि मेरो आफ्नै कम्पनी छ मिडियाको, म त्यही चलाएर बस्छु। र अब 2 वर्ष मैले अघि नै भनिहालेँ, मैले 2 वर्ष राम्रोसँग स्ट्रगल गर्छु। स्ट्रगल गरेपछि राम्रो भयो भने मिडिया लाइनमै आफ्नो जीवन समर्पित गर्छु। यदि राम्रो भएन भने मैले एउटा कुनै पेसा अँगालेर व्यवसाय रूपमा म सङ्गीत क्षेत्र छोड्छु।
ठिक छ। अब कुराकानीको लागि समय दिनुभयो, तपाईँ चितवन आएको बेला मैले च्याप्प समातेँ तपाईँलाई होइन, तपाईँ ठिकै काठमाडौँ जान लाउनु भएको थियो है, तपाईँको समय बर्बाद पारेँ होइन।
हजुर होइन, ठिक समय केही भएको छैन। मैले हजुरसँग बसेर कुराकानी गर्न पाउँदा म आज एकदमै खुसी छु होइन। मेरो आफ्नै गाउँठाउँको आफ्नै मिडियाले मलाई सपोर्ट गर्नु भनेको मेरो लागि धेरै ठुलो कुरा हो। त्यही माथि हजुरको न्यानो माया पाएँ, त्यसको लागि हजुरलाई र फिल्मी पार्टीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद होइन, समय दिनुभयो कुराकानीको लागि र हामीलाई यो कुराकानी गर्नको लागि यो स्पेस उपलब्ध गराइदिनु भएको छ भेजी डिलाइटका प्रोपाइटर सूर्यजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय दिनुभयो, thank you so much.
हजुर, हस्, धन्यवाद।